होइन?
विद्यार्थीहरूको झगडा भयो, कुर्सी हानान।
विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस्, चाहे कलेजको होस्, चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो, अलिअलि गडबड हुन्छ।
सबैभन्दा बढी अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित,
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको?
मोबाइल हेरेर बस्नुभयो भन्ने कुरा आयो नि त तपाईँ त।
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन, मोबाइलमा खुब पढ्छु।
ए भनेपछि स्कुलमा आएपछि पढ्न मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पऱ्यो होइन, होमवर्क गर्ने
मानेज्यू, अनि देशकै सम्पत्ति कुर्सी भाँचा भाँच भयो, माइक फालाफाल भयो, किन यस्तो भयो हेर्नु त?
मान्छे
मान्यज्यू त उडेर जानुभयो एकजना मान्यज्यू।
ल ल, केही छैन, केही छैन, केही ल है, मेरो
ठिकै गरे।
मान्यज्यू, आज क्लास कस्तो भयो मान्यज्यू?
गाडी आएछ क्या। ल रमाइलो भयो आज, एकदम रमाइलो।
रमाइलो भयो। हानाहानको स्थिति सिर्जना भयो नि। अलि रोकेर थोरै बोलिदिनु हुन्छ कि?
हानेन हान्न त होइन, पहन मेरो
एक
गाडी छ, गाडी छ मान्यज्यू,
होइन, यहाँ गाडी हेर्दैछु क्या मेरो।
मिनट,
गाडी छ मान्यज्यू, गाडी छ, गाडी छ मान्यज्यू, यहीँ छ
गाडी यहीँ छ मान्यज्यू, हामीले अघि हेरेका थियौँ।
मान्यज्यूको गाडी खै, गाडी
मान्यज्यू,
क्लास निकै डिस्टर्ब
नहराउनु न।
गाडी यहीँ छ मान्यज्यू, हामी बोलाइदिउँ
भयो है आज।
ल ल ल, के हो बोल्ने?
मान्यज्यू, कस्तो रह्यो आजको संसदीय स्कुल? आज त अलिक तनावपूर्ण
आज त
आजको संसद तनावपूर्ण, अलि गडबड भयो होइन, त्यही हो, केही त्यस्तो गडबड सामान्य कुरा हो, ठुलो कुरा होइन।
रह्यो। यता हेरेर मान्यज्यू। हजुर,
प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ मान्यज्यू?
सीमाबारे बोलेको प्रधानमन्त्रीले अलिक विवादित,
अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो, अब
भारतले पनि नेपालको जमिन मिचेको होला के छ?
नेपालले भारतको जमिन मिचेको छ भन्ने कुरो आयो नि त।
मान्यज्यू जमिन बेचेको भन्ने।
त्यो थाहा छैन कि मलाई, थाहा नभएको कुरा कसरी बोल्नु हो।
अब प्रधानमन्त्रीज्यूले यहाँको नवप्रवर्तनका लागि आवाज उठाउनु भएको थियो, बजेट टन्न हालिदिनु भएको छ भन्ने छ, के छ मान्यज्यू?
अब त्यसलाई टन्न भन्दैन, 4 अरब भनेको, 4 अरब रुपियाँ भनेको एउटा टिको लाउने बजेट हो, त्यो एक वर्षमा हुने होइन, बिस्तारै थप्दै जाने हो।
कुल बजेटको 1% छुट्याएको छ भनेलाई
4 अरब भनेको त्यसले चाहिँ केही पनि अनुसन्धान भन्ने त्यति हुँदैन, एउटा सुरुवात चाहिँ हुन्छ। ल,
तर पहिला पहिला
अनि मान्यज्यू केही
जस्तो कि तपाईँले माग
हुन्न थियो नि, यसरी
कुरामा खुसी?
फेरि यही गर्नुभएको थियो नि त, माग पनि यही 1%
आउँदैन त।
अनि हिजो बालनजीलाई भेट्नुभयो
चाहिँ छुट्याइदियोस् है भनेको थियो नि तपाईँले।
मैले माग गरेको त के अरे जिडिपीको 1% भनेको हो, पुँजीगत खर्चको 1% भनेको होइन।
उहाँले,
तर जिडिपीको 1% दिने सरकारको कुनै पनि क्षमता नभएको हुनाले मैले पुँजीगत खर्चको लौ पनि भनेर यसो के अरे भनेको कुरा मात्रै हो। त्यो 4 अरब भनेको किनभने अरबौँ अरब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ अनुसन्धानमा चाहिँ गरेर अब विश्व बजारमा कम्पिटिसनको लागि त्यो थोरै थोरै पुँजीले पुग्ने कुरा होइन।
अनि बालनजीसँग खुसी हुँदै हिजो हात मिलाइरहनु भएको थियो मान्यज्यू।
खुसी हुँदै होइन कि प्रधानमन्त्रीसँग हात मिलाउनु त के हो र?
धन्यवाद पनि दिनुभएको थियो त हजुरले।
अनि मान्यज्यू, प्रधानमन्त्रीज्यूले बोल्नु भएको विषयले के भन्नुहुन्छ?
ए जान ध्यान हो।
त्यसलाई सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ?
प्रधानमन्त्रीले बसेको होइन, सही गलत के हो मलाई थाहा छैन। जस्तो चाहिँ सिमानाको कुरा हो, भाइहरूले सोधेको त्यो सही हो कि गलत हो भन्ने कुरा कसैलाई पनि थाहा छैन।
आज भारतले पनि
अब केही तथ्यहरू आउला होइन, त्यसपछि सही रहेछ कि गलत रहेछ भन्ने कुरा त्यसपछि थाहा होला। अब उहाँले पनि त्यसै बोलेको त होइन होला, उहाँले पनि भनेकै कुरा हो, मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो, हो कि होइन? अब अरू सांसदले थाहा पाएको आज भयो, उहाँले प्रधानमन्त्री भएर थाहा पाउनु भएछ, हामीले चाहिँ आज थाहा पायौँ। तर सत्य तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला।
जस्तो कि राजसभाको सभापति भोलि भारत जाँदै हुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
कसैलाई सुझाव दिन्न के, मैले भनिरहेको छु, मैले कसैलाई केही सुझाव दिँदैन।
भनेपछि जान्दै भने फेरि खिच्छ बस।
एकदम गरिब छ बाबुआमाले। अब भाइहरूले मेरो आफ्नो बाबुआमालाई मलाई मोटरसाइकल किन्दे भन्यो मानौ होइन, तर बाबुआमाको मोटरसाइकल किन्ने क्षमता छैन भने साइकल किनिदियो भने पनि त हामीले चाहिँ खुसी हुनु पऱ्यो नि, त्यो हो कुरा।
हो,
अब एकैचोटि हुँदै नभएको बाबुआमालाई मोटरसाइकल किनिदियो भनेर बाबुआमाले किनिदिन सक्छ? त्यही हो। अहिलेको बजेटको कुरा पनि के हो भने 4 अरब रुपियाँ हो। कति मान्छेहरूलाई के लागिरहेको छ भने ओहो त्यत्रो पैसा कसरी खर्च गर्छ होला भन्ने लागिरहेको छ। 4 अरबले टिको लाउन पनि पुग्दैन। ल।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद। ल।
तपाईँ गणेश पराजुलीलाई किन कुट्न जान लाग्नु भएको हो?
कुट्न गएको होइन, कुट्न गएको होइन।
तपाईँ त रोस्टमै जानुभयो नि त, हाम फाल्नुभयो
तपाईँहरूले देखिरहनु भयो, लामो समयदेखि जबरजस्ती संसदीय प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको थियो। सभामुखज्यूले हामी रोक्न आह्वान गरिरहेको थियौँ, झन्डै 1-1.5 घन्टा भइसकेको थियो। यसरी जबरजस्ती गरिसकेपछि यो रोकिनुपर्छ भनेर त्यो प्रक्रियालाई अवरोध गर्ने मात्रै कोसिस गरेर कसैलाई कुट्न त्यस्तो मुक्कामुक्की गर्ने त्यो होइन, त्यो हुँदै होइन।
अन्त हामै फाल्नु भएको थियो माथि, मर्यादा पालकहरूले हम्मे हम्मे तरिकाले बचाउनु भयो नि।
होइन, हामीले त्यो माइक चाहिँ रोक्न खोजेको हो, माइक बन्द गर्न खोजेको हो।
माइक बन्द गर्न खोजे हो, बोल्नु हुँदैन भन्ने थियो।
तर मुखमै हान्न लागे जस्तो देखिएको थियो।
छैन, त्यस्तो छैन। तपाईँहरूले त्यो के कसरी देख्नुभयो राम्रोसँग हेर्नुहोस् ध्यानपूर्वक।
तर यहाँ सुन्नुहोस् न,
कुर्चीहरू उठाउनु भयो तपाईँहरूले, माइकहरू पनि भुइँमा फाल्नुभयो।
हामीले तपाईँहरूले फेरि पनि देख्नुभयो त्यहाँ लडेका कुर्सीहरूलाई उठाउने पनि हामीले नै गरे हो।
ए आफै फाल्ने आफै उठाउने
आफै लडाउनु भयो, आफै
होइन,
पाइन्छ।
उठाउनु भयो।
त्यो त अब त्यहाँ यताउति धकेल धाकेल हुँदाखेरि जुन खालको असहज परिस्थिति भयो त्यसबाट अलिकति कुर्सीहरू यताउता पऱ्यो होलान्, त्यसलाई हामीले उठाएर हामीले नै संयमित बनाएको।
यो परिस्थिति किन सिर्जना भयो?
भाषण खोज्नु भन्नु उठाएर
यो परिस्थिति सबै सरकारका कारणले। आज प्रधानमन्त्रीले सदनमा आउनुभयो, हामीले त्यसका बारेमा दिउँसै भनिसक्यौँ। उहाँ एकदम सदनलाई अन्डर एस्टिमेट गर्ने र सदनलाई एउटा अन्डर एस्टिमेट गर्ने, एउटा ओभर कन्फिडेन्स देखाउने र एक खालको एटिट्युड देखाउन आउनुभएको थियो। प्रधानमन्त्री कुनै राजनीतिक उद्देश्यका साथ साँच्चीकै यो सदनलाई चाहिँ रेस्पोन्स गर्न आइरहनु भएको थियो। उहाँ चाहिँ जुन जसरी आउनुभएको थियो, जसरी प्रतिनिधि सभा नियमावलीमा एउटा व्यवस्था गरेको छ नि त 3 दिन अगाडि प्रश्न लिने भन्ने, यो त्यसै गरेको थिएन, तयारी गर्नुपर्छ यसका लागि। उहाँ आउनुभयो र आज जसरी चाहिँ नेपालले पनि अरूको भूमि मिच्या छ, भारतको भूमि मिच्या छ भनेर भन्नुभयो, त्यो गम्भीर कुरा थियो। हामीले त्यसको जवाब मागिरहेको थियौँ एउटा। अर्को कुरा प्रतिनिधि सभा नियमावली आज पारित गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसको नियम 140 खण्ड के अरे उपनियम 11 मा गम्भीर कुरा छ। संविधानभन्दा माथि संविधानसँग बाजिने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको जम्मा दुई तिहाई, टोटल दुई तिहाई, एउटा संयुक्त सदनको टोटल दुई तिहाईले पनि पारित गर्न सक्ने भन्ने खालको चाहिँ संविधानसँग बाजिएको चाहिँ त्यहाँ व्यवस्था छ। त्यो कुराका बारेमा हामीले सोच्नुपर्छ भनेको छौँ। होइन, प्रतिनिधि सभा नियमावली चाहिँ कानुनभन्दा पनि माथि राख्ने, प्रतिनिधि सभा सदस्यहरूसँग विशेष अधिकार हुने, कुनै पनि प्रचलित कानुनले नछुने प्रतिनिधि सभा सदस्यलाई त्यस्तो खालको धारा नियम 259 मा व्यवस्था गरिएको छ। त्यो विषयका बारेमा सोच्नुपर्छ भनेको थियौँ। 35-35 जना मान्य सांसदहरूलाई चाहिँ संशोधन राख्नु भएको थियो प्रतिनिधि सभा नियमावली। सबै विपक्षीका मान्य सांसदहरूको चाहिँ नियम के अरे संशोधनलाई उहाँहरूले खारेज गर्नुभयो र अगाडि बढ्न खोज्नुभयो जबरजस्ती। हामीले यसमा के भन्यो भने समितिमा लैजाउँ, छलफल गरौँ, यो त 5 वर्षमा चल्ने चाहिँ प्रतिनिधि सभा हो, त्यसमा त्यसलाई चाहिँ रुल गर्ने नियमावली भएको हुनाले हामी सबैको यसमा दायित्व, सबैको चाहिँ यसमा अनरसिप, सबैको यसमा चाहिँ एक खालको चाहिँ त्यो अनरसिप फिलिङ हुने गरिकन हामी गरौँ भन्दा उहाँहरूले त्यो मान्नु भएन र त्यसपछि एउटा असहज परिस्थिति सिर्जना भयो, उहाँले जबरजस्ती जानुभयो, त्यस कारण असहज परिस्थिति सिर्जना भयो।
रस्सा कसी भयो, झन्डै कुस्ती नै पर्यो, के भयो त्यस्तो, के आइपर्यो?
यो दुःखद छ, यसप्रति म दुःख व्यक्त गर्छु, साह्रै म चिन्तित भएँ, यसबाट गम्भीर पनि भनौँ। संसद यस्तो हुनु हुँदैन थियो, हामीले सोचेको हामीले चाहेको संसद यस्तो थिएन। रचनात्मक ढङ्गले जनताका समस्या समाधान गर्ने गरिकन संसदीय प्रक्रिया, संसदीय काम कारबाही अगाडि बढ्छन् होला, सत्ता पक्षले विपक्षीका कुरा पनि सुन्छन् होला, होइन? हिजो विपक्षी भएर आएकाले पक्कै पनि विपक्षीका मर्महरू भावनाहरू बुझ्छन् होला, जनताका मर्म भावनाहरू बुझ्छन् होला, संसदलाई एउटा रचनात्मक चाहिँ बहसको थलो बनाउनुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। उहाँहरू पुरै दुई तिहाईको दम्भ र अहङ्कारका आधारमा पेलेर जाने, विपक्षीका कुनै भावनाहरू नसोध्ने, त्यो ढङ्गले अगाडि बढ्न खोज्नु होइन। प्रक्रिया डेमोक्रेटिक हुनु पऱ्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हो?
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ, यदि आज नभनिदिएको भए तपाईँहरूले कुन विषयमा विरोध गर्नुहुन्थ्यो?
नेताले बोलेपछि मैले के दोष?
म तपाईँ एउटा नेपालको नागरिक भएर तपाईँले त्यो प्रश्न गरेको हो भने रिटर्न लिनुहोस् भन्छु। ल thank you. हामीलाई लाजले शिर झुक्दैन। कस्ता मान्यहरूलाई हामीले चुनेर पठाएर रहेछौँ।
हो,
हामीलाई लाजले शिर झुक्न पर्यो नि त्यस्ता प्रश्न गर्ने होला है।
तर फर्र ताली बज्यो नि त संसदभित्र त।
हो त। त्यसो हुँदा यो के हो भन्दा उयो ताली बजाउने ट्रेनमा त्यस्ता गम्भीर विषयमा पनि ताली ठोकेर हिँड्ने सांसदहरू हाम्रा देशका जनताले कस्ता सांसदहरू चुन्नु भएको रहेछ अब बल्ल चिन्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ, भोग्नुहुन्छ। त्यही हो।
यो विषय उठाउँदै गर्दाखेरि सत्तापक्षका माननीयज्यूहरूले त ताली पिट्नुभयो त, भनेपछि हाम्रो देशले त जग्गा मिचिरहेको रहेछ भनेर।
होइन, तपाईँहरू यस्तो कुरा मलाई सोध्ने भन्दा जसले ताली पिट्यो आफ्नो देशलाई एउटा मिछा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा प्रस्तुत गर्नु भनेको बडो गम्भीर र निन्दनीय कुरा हो।
अब तपाईँहरू कसरी विरोध गर्नुहुन्छ त, कसरी लिनुहुन्छ अब यसलाई? नेकपा एमाले कसरी लिन्छ यो विषयलाई, उहाँको जवाफलाई?
इतिहासदेखि नेपाल शान्तिप्रिय राष्ट्र हो। आजसम्मको तथ्यले प्रमाणले नेपालले कुनै पनि देशको एक इन्च जग्गा पनि लुटेको लिएको भन्ने कहीँ भेटिँदैन। म स्वयं पनि भूमि व्यवस्था मन्त्री हो नि त, मैले पनि लामो समय हेरेको छु, त्यस्तो केही भेटिँदैन।
होइन, तथ्य बिना त कसरी भन्नुभयो?
अब उहाँले जसरी हो त्यही त, उहाँ जसरी बोलिरहनु भएको छ उहाँ तथ्य लिएर आउनुपर्छ, तथ्यसहित संसदलाई यसको जवाफ दिनपर्छ।
भनेपछि उहाँले हचुवाका भरमा, हावाका भरमा यो कुरा बोल्नुभयो होइन?
हावाका कुरा बोल्नु भएको छ, कुनै आधार छ भने त्यो आधार के हो, प्रमाण के हो, प्रमाणसहित उहाँ आएर यहाँ जवाफ दिनपर्छ। प्रमाणले पुष्टि गरेन भने कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख प्रमाणले पुष्टि नहुने, राष्ट्रिय स्वाभिमानमाथि आँच आउने है, सार्वभौमिकतामाथि आँच आउने यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति दिए बापत के गर्नुपर्छ उहाँले सोच्नुपर्छ।
तपाईँ त पूर्व भूमि व्यवस्था मन्त्री भनिसक्नुभयो, तपाईँले भनिसक्नुभयो नेपालले चाहिँ भारतको भूमि मिचेको छैन भनेर भनिसक्नुभयो, कोही पनि तथ्य छैन भनेर भन्नुभयो, साँच्चै हो यो?
साँच्चै हो,
अब आज समग्र रूपमा प्रधानमन्त्री बालेन्द्र शाह जसरी आकस्मिक रूपमा प्रस्तुत हुनुभयो, यसलाई चाहिँ कसरी लिनुभयो?
साँच्चै
प्रश्नको जवाफ पनि दिनुभयो उहाँले त।
होइन। जवाफ दिने त उहाँको दायित्व हो। हामीले आएर दिनुहोस् भनेकै थियौँ, हामीले प्रश्न पनि सोध्यौँ, त्यसमा त केही पनि भएन। तर राष्ट्रियताका इस्युमा जसरी प्रस्तुत हुनुभयो त्यस्तो हल्का फुल्का अब एउटा राष्ट्रको प्रधानमन्त्री त्यो चाहिँ एकदमै गम्भीरै कुरा हो। हामीले गम्भीर रूपमा लियौँ।
मानवज्यू अन्तिम।